ऐतिहासिक दिनहरूको समेत स्मरण गर्न चाहन्छु। 2075 साल कार्तिक 26 गते राजपत्रमा सूचना प्रकाशित गरी निजी प्रतिष्ठानहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि प्रारम्भ गरी 75 मङ्सिर 11 गते यसको शुभारम्भ गरिएको थियो। नेपाल सरकारले 2079 साल चैत्र 8 गतेदेखि वैदेशिक क्षेत्र र 2080 साल साउन 31 गतेदेखि अनौपचारिक र स्वरोजगार क्षेत्रमा रहेका व्यक्तिहरूलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न प्रारम्भ गरेको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी राज्यको अत्यन्तै प्राथमिकतामा रहेको सामाजिक सुरक्षा कोष सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यू, माननीय महाधिवक्ताज्यूको समेत सधैँ उच्च प्राथमिकतामा रहने गरेको यो गरिमामय उपस्थितिमा म जानकारी गराउन चाहन्छु। यसको पछिल्लो प्रमाण स्वरूप नेपाल सरकारले चालु आर्थिक वर्षको नीति कार्यक्रममा नै यो कुरा क्लियर गरेको छ। सबैलाई अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्धताको लागि दर्ता नवीकरणमा समेत कोषको योगदान अनिवार्य भए नभएको हेर्ने नीति लिएकोबाट प्रष्ट हुन आउँछ। भनेको सामाजिक सुरक्षा कोषलाई यति धेरै प्राथमिकता दिनुभएको छ माननीय मन्त्रीज्यू को टिम। बजेट वक्तव्यमा समेत सामाजिक सुरक्षा प्राथमिकतामा पार्नु र आर्थिक ऐन मार्फत आयकर ऐनमा संशोधन गरी अन्य अवकाश कोषहरूको खारेजीले सामाजिक सुरक्षामा राज्यको उच्च प्राथमिकता रहेको कुरा स्पष्ट हुन आउँदछ। नेपाल सरकारको 2082 साल वैशाख 1 गतेको राजपत्र र 82 साल असार 20 गते अर्थ मन्त्रालयले गरेको परिपत्र अनुसार सामाजिक सुरक्षा कोषमा सार्वजनिक संस्थानहरू समेत चाहिँ आबद्ध गर्ने गरी कोषलाई उच्च प्राथमिकतामा राखेको कुरा यहाँ सगौरव व्यक्त गर्न चाहन्छु। मान्य मन्त्रीज्यूको सपना बमोजिम अब भने सामाजिक सुरक्षा कोष मार्फत पेन्सनेबल सोसाइटी र युनिभर्सल हेल्थ कभरेज, जुन मान्य मन्त्रीज्यूको एउटा सपना हो, हुने अवस्था सृजना भएको छ। आजको मितिमा सामाजिक सुरक्षा सरकारी, निजी, वैदेशिक सबै क्षेत्रमा लागू भइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। सामाजिक सुरक्षा कोषमा रोजगारदाता र योगदानकर्ताको सूचीकरण र योगदान रकम सङ्कलनमा उल्लेख्य वृद्धि भइरहेको छ। पछिल्लो तथ्याङ्क असाढ मसान्तको हामी भन्ने गर्छौँ, 81-82सम्म 20,951 रोजगारदाता थियो भने अहिले त्यो 21,000 नाघिसकेको छ। कुल योगदानकर्ता श्रमिकको सङ्ख्या 81-82मा 8,82,000 थप भएको थियो। वृद्धि भई 23,74,000 असाढ मसान्तमा थियो भने आजको डेटसम्म त्यो 24 लाख नाघिसकेको छ। त्यसमा औपचारिक क्षेत्रको अहिले असार मसान्तमा 6,01,000 थियो भने आज हेर्नुहुन्छ भने 6,05,000 भइसकेको छ। वैदेशिक क्षेत्रमा झन्डै 17,71,000, अनौपचारिक स्वरोजगारमा झन्डै 1500का हाराहारीमा यो सङ्ख्या पुगिसकेको छ। अब 81-82मा कोषमा 25 अर्ब 36 करोड योगदान रकम सङ्कलनसहित कुल 84 अर्ब रकम पनि सङ्कलन भइसकेको यहाँ जानकारी गराउन चाहन्छु। सामाजिक सुरक्षा कोषमा आबद्ध भई नियमित योगदान गरेका योगदानकर्तालाई कोषले सञ्चालनमा ल्याएका विभिन्न स्किमहरू, सामाजिक सुरक्षाको योजनाहरूको उपभोग गरे बापत भुक्तानी गर्दै आइरहेको छ। कोषमा रकम आइरहेको छ भने सुविधा बापत भुक्तानी पनि भइरहेको छ। औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत 1,10,696 योगदानकर्तालाई 2 अर्ब 15 करोड, दुर्घटना तथा अशक्तता सुरक्षा योजनामा 5,933 योगदानकर्तालाई 20 करोड र आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 745 जनालाई 26 करोड र वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत 1,12,868 योगदानकर्तालाई 13 अर्ब 13 करोड भुक्तानी भएको पनि जानकारी गराउन चाहन्छु। अब 81-82मा थप 3,62,000वटा दाबी भुक्तानी मार्फत 5 अर्ब 87 करोड रकमसहित कुल 7,56,000वटा दाबी भुक्तानी मार्फत हाल कुलसम्म 15 अर्ब 75 करोड रकम भुक्तानी गरिएको छ। रकम जम्मा पनि भएको छ भने विभिन्न सुविधा मार्फत भुक्तानी पनि भइरहेको छ। त्यस्तै कोषले योगदानकर्ता सापट्टि पनि दिने गरेको छ। योगदानकर्ता सापट्टि अन्तर्गत विशेष सापट्टि 34,020 योगदानकर्तालाई 6 अर्ब 90 करोड, घर सापट्टि 67 जनालाई 13 करोड र शैक्षिक सापट्टि 10 जना योगदानकर्तालाई 1 करोड गरी कुल 34,097 योगदानकर्तालाई 7 अर्ब 4 करोड भुक्तानी पनि भएको छ। कोष मार्फत विभिन्न सापट्टिहरू पनि पाइने कुराहरू यहाँ मैले अलिकति बताउन चाहेँ।
कोषको सेवा प्रवाहलाई व्यवस्थित र प्रभावकारी बनाउन हामी स्वास्थ्य सेवालाई पनि धेरै नै प्राथमिकता छ। सामाजिक सुरक्षाको एउटा महत्त्वपूर्ण पाटो हो। यस आर्थिक वर्ष 81-82मा अनलाइन प्रणालीमा थप 24वटा अस्पतालहरू स्वीकृत भएका छन् र अहिलेसम्म 107वटा अस्पतालहरू पुगिसकेका छन्। स्वास्थ्य संस्थासँग सञ्चालित प्रणाली डेडिकेटेड लाइन भई सेवा प्रवाह भइरहेको छ। वैदेशिक रोजगारी स्वरोजगारीमा रहेका व्यक्तिहरूको कोषमा योगदान रकम सङ्कलन कार्यलाई विदेशमा गएकालाई सङ्कलन गर्नको लागि हामीले 12वटा वित्तीय संस्थासँग कसरी चाहिँ विदेशमा गएको चाहिँ योगदानकर्ताको रकमहरू पठाउन सजिलो।